हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला। त्यस्तो किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? जनयुद्धमा त समस्या केही थिएन, जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा।
बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी मैले। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भन्ने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो। दिपेन्द्रजी हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा। हुनुहुन्छ नि डाक्टर साहब कि भागिसक्नुभयो? धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला। साथी हो, हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या? मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भन्ने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त। केटा हो, के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कङ्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनु भएको छ, उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ, यहाँ हाम्रो भिक्षु नै हुनुहुन्छ, उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोहनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्काजी त्यहाँ हुनुहुन्छ। बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भन्ने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए।
तर त्यसको सार र निष्कर्ष एउटै थियो। दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो। दिपेन्द्रजी हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा। यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछन् जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब, कि भागिसक्नुभयो? हामीले त पाएनौँ त डाक्टर साहब, के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो।
यसको विगत त्यसलाई सारांशमा ग्रहण गर्न सजिलो छैन, किनभने हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पंक्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने पनि त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढाएको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो। किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यो, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ। मलाई चाहिँ अन्त कहीँ यस्तो हुँदैन होला। अप एभरेस्ट त अन्त पनि हुन्छ। जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन, तर त्यो ब्रिटनहरूको देश हो। ब्रिटनहरू अहिले छैनन् त्यहाँ, ती कहाँ गए त ती ब्रिटनहरू त्यहाँका? फेरि हाम्रो यहाँको लिच्छवीको कुरा पनि त्यही हो। लिच्छवीहरू को हुन्, ती लिच्छवीहरू कहाँ गए, अहिले त्यसको कन्टिन्युएसन छ कि छैन त? यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ। जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू। यसलाई लिएर एउटा गम्भीर अध्ययन अध्यापन गराउने विधि गरौँ, विज्ञतालाई मानौँ, ज्ञानलाई मानौँ, विज्ञानलाई मानौँ, यस्तो विधिमा हामी गएनौँ। वास्तवमा लोकतन्त्रको चुनौती त यहाँ थियो नि त, तर हामीलाई त्यसले त्यति समातेन। यो किताबले चाहिँ जुन किसिमको एउटा बौद्धिकताको अभ्यास गर्न खोजेको, अब ताप्लेजुङ सरोकार केन्द्रले यो सुविचारित गरेको हो, गर्दा गर्दै उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भएको जस्तो हो कि त्यो त म भन्न सक्दिनँ, तर काम त राम्रो भयो। हुँदो रहेछ नि त, गर्दा गर्दै जनयुद्ध त हुँदो रहेछ नि त। यदि सुविचारित तरिकाले जनयुद्ध भएको भए जनयुद्ध सार्थक हुन्थ्यो नि त। आज जनयुद्धमा त समस्या केही थिएन, जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र? लोकतन्त्रमा के समस्या छ र? सङ्घीयतामा एब्सोल्युटली बेस्ट सिस्टमहरू हुन् नि तिनीहरू, तर हामी देखिरहेछौँ नतिजा लक्षित वर्गमा पुगिरहेको छैन। त्यो भएको हुनाले यो जो काम गर्दा त्यसपछि मैले अरू अरू लेखहरू पनि यसमा पढेँ, मलाई एकदमै स्वाद लाग्यो क्या यो पढ्दाखेरि चाहिँ। यसमा हाम्रो यो यो पदङजङ आङबुआङ भन्ने मित्र हुनुहुन्छ यहाँ? हो, बाहिरै हुनुपर्छ यहाँ त, हाम्रो त सिस्टम त यही हो नि। ए काममा हो? ए उहाँले तिनवटा त्यसमा लेख लेख्नु भएको रहेछ। त्यसमा एउटा लेखको शीर्षक चाहिँ फक्ताङलुङ रहेछ, जुन गाउँको केटो हुँ म पनि, फेरि म त्यही गाउँको मान्छे हुँ म पनि। अनि के लेख्नु होला भन्ने लाग्यो कि मलाई, त्यसले तान्यो मलाई, आफ्नै गाउँ भयो नि त, एकदमै तान्यो, एकदमै ध्यान दिएर मैले पढेँ, मलाई अचम्म लाग्यो जसरी गहिरो तरिकाले त्यसमा विषयलाई उहाँले पस्किएको मैले पाएँ।